सो गाइस, सबजनालाई गुड मर्निङ, फ्याफुल्ला, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ के छ भन्दाखेरि है, अलगढामा चाहिँ पुराण हुन गइरहेछ आजदेखि है, 13 तारिकसम्म। र आज चाहिँ फर्स्ट कलश यात्रा छ र त्यही कलश यात्राको लागि चाहिँ म निक्लिरहेछु है। सो हेर्नु होला तपाईँहरूले पुरा भिडियो है, पुराणको भिडियो चाहिँ म तपाईँहरूको युट्युबमा हाल्नेछु, तपाईँहरूलाई युट्युबमा हालिदिनेछु र हेरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला, फलो र सब्सक्राइब पनि गरिदिनु होला है।
र हामी चाहिँ यहाँ मन्दिर पुग्यौँ। यहाँ भाउजूहरू पनि हुनुहुन्छ है। र यहाँ मन्दिरमा चाहिँ अब कलशको लागि चाहिँ हामी यहाँनिर लाइन लागिरहेका छौँ।
हामी चाहिँ कलश बोक्नु, हामी चाहिँ कलश यात्रामा यहाँ कलशको लागि यहाँ लाइन लागिरहेछ है। पुगेन भने झन्डा बोक्नु अरे।
जसु फुपू, मलाई पनि जसु फुपू।
पायो हामीले कलश।
परिक्रमा गर्नुपर्ने अरे, घुम्नुपर्ने अरे कलश लिएर मन्दिरको वरिपरि हामी घुमिरहेछ अहिले चाहिँ यहाँ। पानी त परबाटै थापेर ल्याउनुपर्छ होइन?
यसो गर्नुपर्ने रहेछ।
यो चाहिन्छ? के गर्नु, लाउनु हुँदैन है चप्पल, हराउँदैन होला हौ है। मेरो पनि छ त, हराउँदैन होला।
नमस्ते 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 नमो नमः।
पानी भरेर मात्रै ल्याउनु मान्छे परबाट।
उनीहरूले
कोही हाम्रो बुवाले चाहिँ
यहाँ थियो नि त।
यो मेरो यहाँ यो दिइराख्नु स्कर्ट ल्याएको थियो कि।
जनालाई ल्याउनु भन्नु। भजन गीत गाउँदै हिँड्नु अरे, भजन गीत गाउँदै हिँड्नु अरे। ऊ पर बाद उसले। जय श्री राम, जय श्री राम, जय जय। पानी चाहिँ अब यहाँबाट लानुपर्छ।
र अहिले चाहिँ हामी यहाँनिर छौँ, यहाँभित्र पसिसकेको छौँ गेटभित्र पानी लिनुको, जल लिनुको लागि है। र यहाँ चाहिँ हो हाम्रो नेउरा खोलाको यो पेचीको चाहिँ यो ट्याङ्की हो। यहाँबाट चाहिँ हामीले जल लानुपर्छ है आफ्नो आफ्नो यो लोटामा चाहिँ। अब हामी यहाँनिर जल ल्याउनुको लागि चाहिँ यहाँभित्र छौँ है साथीहरू।
हामी चाहिँ अब ओह्रालो झर्दैछ यहाँ हो।
अघि अघि गएर पनि थापिहाल्ने।
यहाँबाट चाहिँ हामीले जुन पानी जाँदैछौँ यो जग्गाको पानी चाहिँ एकदमै चोखो पानी हो है, एकदमै चोखो हो यो पानी चाहिँ। लु मैले पनि जल चाहिँ थापेँ है।
माथि हुन्छु ल।
र म चाहिँ अलिक माथि आएर यहाँ साथीहरू पर्खेँ है। यहाँ जसो भूत आउनुभयो, अब अरू पनि आउनु हुँदै होला भनेर म चाहिँ अगाडि हिँड्दै गएँ यहाँ माथि।
सो हामी चाहिँ अब यहाँनिर कलश यहाँ पानी भरेर निक्लिसक्यो हो।
बैठा दे जा गाड़ी में बैठी। हाँ, गाड़ी में आई है दुकान पर ना, दुकान पर कहे ना आई।
यहाँ लाइन लागिरहेछ, टाउकोमा बोक्नु अरे, टाउकोमा बोकिरहेछ हामी चाहिँ। भाभीहरू पनि छ, पुरा एक लाइनै छ भाभीहरू पुरा।
हामी चाहिँ अलिक पछाडि भयो नि त, अगाडि चाहिँ पुरा भजन बज्दैछ, त्यो भजनले फेरि कपिराइट तान्छ भनेर मैले चाहिँ अहिले साउन्ड लेस गरेको छु है, र ब्याकग्राउन्डबाट बोलेर हालिरहेको छु मैले चाहिँ।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
र आजको यो कलश यात्रा पनि हाम्रो समाप्त भयो है। र भोलिदेखि चाहिँ हाम्रो कथा पनि सुरु हुन गइरहेको छ अलगढामा। र सो तपाईँहरू पनि जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू पनि आउनु सक्नुहुनेछ हाम्रो अलगढाको यस पुराणमा।